नमस्कार सबैलाई, म सुभाकर विश्वकर्मा। यति बेला तपाईँ मिसन टुडे हेर्दै हुनुहुन्छ। हामी कोहलपुर नगरपालिका वडा नम्बर 3 मा आइपुगेका छौँ। केही समय अघि हामीले कोहलपुर नगरपालिका वडा नम्बर 3 का फिरोज बक्स, जो मेरुदण्डको ट्युमरका कारण विगत 3 वर्षदेखि बिरामी हुनुहुन्छ, उहाँलाई चाहिँ विभिन्न ठाउँमा लिँदाखेरि पनि उपचार सम्भव नभएपछि हामीले मिडियाको तर्फबाट र मिसन टुडेको तर्फबाट चाहिँ हामीले एउटा भिडियो सामग्री र त्यसै गरी समाचार सम्प्रेषण गरेका थियौँ। त्यसपछि फिरोज बचाउ अभियान पनि सुरु भएको थियो र त्यो अभियान अन्तर्गत विभिन्न सहयोगी महानुभावहरूले सहयोग गर्नुभएको छ र उहाँलाई अहिलेसम्म हामीले बुझेअनुसार करिब 7 लाखभन्दा बढी उहाँको उपचारको लागि सहयोग प्राप्त भएको छ। हामी उहाँको घरमा आएका छौँ र अहिले यहाँ कोहलपुर नगरपालिकाका नगर प्रमुख पूर्णप्रसाद आचार्य, त्यसै गरी कोहलपुर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष माधव रिजाल लगायत यहाँका स्थानीयहरू र फिरोजका आफन्तहरू पनि यहाँ आउनुभएको छ र उहाँलाई थप उपचारका लागि भारतमा लिँदैछ र उहाँको उपचारमा थप सहयोग होस् भन्नको लागि स्वयं नगर प्रमुखज्यू नै यहाँ आउनुभएको छ। उहाँले औपचारिक रूपमा उहाँलाई उपचारको लागि लिनको लागि बिदाई गर्नुहुनेछ र वडा नम्बर 3 का वडा अध्यक्षज्यूले केही कुरा राख्नुहुनेछ। हामी उहाँलाई उपचारको लागि लिँदै गर्दा को यो सम्पूर्ण सामग्रीहरू तपाईँलाई देखाउनेछौँ र अहिलेसम्म जो जतिले उहाँको उपचारका लागि सहयोग गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र थप उपचारको लागि पनि उहाँले अझै बढी आर्थिक सहयोगको खाँचो छ। हामी यही भिडियो मार्फत उहाँको थप उपचारको लागि पनि हामीलाई हेर्नुभएका सम्पूर्णलाई सहयोग गरिदिनु हुन हामी अनुरोध पनि गर्न चाहन्छौँ।
हामी फिरोज बचाउ अभियानका साथ चाहिँ हामीले यो भाइको थप उपचारका लागि हामी कहाँ आइसकेपछि फिरोज बचाउ अभियान कार्यक्रम मार्फत चाहिँ मिसन टुडेबाट प्रसारण भएको भिडियो सामग्री र अन्य मिडियाको सहयोगबाट चाहिँ 7 लाख हाराहारीको रकम हामीसँग सङ्कलन भएको छ। त्यो रकमलाई लिएर भाइ फिरोजलाई हामीले मुम्बई, भारतको मुम्बई पठाउँदैछौँ। यसमा श्रद्धेय नगर प्रमुख ज्यूसँग पनि मेरो कुराकानी भइरहेको र हामीले पनि पालिकाले गर्नुपर्ने कुरा गर्छौँ भनेर चाहिँ मेयर साहबलाई मैले यो कुरा भन्ने बित्तिकै उहाँ पनि आज यो बिरामी भाइको घरमा आउनुभएको छ कि मुम्बई पठाउनको लागि बिदाई गर्दै नगरपालिकाको गाडी एम्बुलेन्स हामीसँग आफै यहाँ अहिले चाहिँ लिएर मेयर साहब आइपुग्नु भएको छ। यो बिचमा श्रद्धेय नगर प्रमुखज्यूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यस बिचमा सहयोग गर्ने सम्पूर्णलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिन हाम्रो सहयोगले भाइको जिन्दगी बच्छ भने हामी सबैले चाहिँ जे जसरी सहयोग गरेका छौँ सबैले एकपटक पुनः आफूले सहयोग गरेका साथीहरूले अरू साथीभाइलाई पनि चाहिँ हामीले सुझाव दियौँ कि यो कुरालाई सहयोग गरौँ भनेर आर्थिक सङ्कलनका लागि सबै लाग्दिन हुनका लागि सम्पूर्णलाई फिरोज भाइको जीवन रक्षाका निम्ति चाहिँ आर्थिक सहयोगका लागि चाहिँ अपिल गर्न चाहन्छु। उहाँको हस्पिटलको बसाइ त्यहाँ देखिएका चाहिँ उपचारका मा देखिएका समस्याहरू सहितको फेरि अपडेट हाम्रो चाहिँ फिरोज बचाउ अभियानको मार्फतबाट मिडियाको मार्फतबाट यहाँहरूसँग फेरि जानकारी पनि पुग्नेछ भन्ने कुरा राख्न चाहन्छु।
फिरोजजीको स्वास्थ्य लाभको कामना पनि गर्दछु र फिरोजजीको जीवन रक्षाका लागि वडा अध्यक्षज्यू, मिसन टुडे परिवार, स्थानीय बुद्धिजीवीहरू, राजनीतिक दलका साथीहरू जो जहाँबाट जसरी चाहिँ अगाडि बढिदिनु भयो, यो अत्यन्तै सराहनीय पक्ष पनि हो। र मैले पनि केही दिन अगाडि वडा अध्यक्षसँग सामाजिक सञ्जालमा कुरा भएको थियो र उहाँको फिरोजी बचाउ अभियानलाई अलिकति प्रचारात्मक पनि बनाउने, यसमा केही सहयोगी मनहरूलाई पनि जोड्दै लैजाने भनेर हामीले पनि सामाजिक सञ्जालहरू मार्फत पनि यो कुरालाई अगाडि बढायौँ। र मैले धेरै पछि मात्रै मैले थाहा पाएँ उहाँको स्वास्थ्य लाभमा समस्या भएको कुरा मैले साँच्चीकै ढिलो गरी थाहा पाएँ। जे होस्, हामी आशा गर्छौँ अब हामीले मुम्बई को चाहिँ नि अस्पतालसम्म उहाँलाई उपचारका लागि पठाउने गरी तयारी गर्दैछौँ र केही दिनमा केही समयमा उहाँको स्वास्थ्य लाभको कामना सहित नेपाल फर्कनुहुनेछ। हामी सबैको प्रार्थना पनि छ, हामी सबैको विश्वास पनि छ र उहाँको जीवन रक्षाका लागि हामीले आफ्नो ठाउँबाट संस्थागत रूपले सहयोग गर्ने कुरा बाँकी छन्। वैयक्तिक रूपले पनि हामीलाई सुनिरहनुभएका, हामीलाई देखिरहनुभएका साथीहरूले, मनकारी साथीहरूले चाहिँ नि फिरोजीको जीवन रक्षाका लागि थप सहयोग पनि गर्ने विकल्प पनि हामीसँग खुल्ला नै छ। र विशेष गरी यो अभियानलाई थप चाहिँ नि प्रचारात्मक, थप चाहिँ नि सन्देशमूलक बनाएर अगाडि बढाउनका लागि जुन सहयोग मिसन टुडे प्रति गरिरहेको छ, साथीले गरिरहनु भएको छ। उहाँहरू वडा अध्यक्षज्यू लगायत सम्पूर्ण समाजसेवी आदरणीय स्थानीय बुद्धिजीवीहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्दै उहाँका लागि हामीले संस्थागत रूपले गर्नुपर्ने गर्न सक्ने नीतिगत सहयोगका लागि पनि हामी आगामी छलफल गर्ने कुरा राख्यौँ। मूलत फिरोजजीको चाहिँ नि जीवन रक्षाका लागि उहाँको चाहिँ नि स्वास्थ्य को चाहिँ नि सन्चो हुने कुरा, उहाँको स्वास्थ्यमा सुधार ल्याउने कुरासँग चाहिँ नि हामी सबैको प्रार्थना पनि छ। चिकित्सा पद्धतिबाट उहाँको यो रोगको निराकरण पनि हुनेछ, निवारण पनि हुनेछ भन्ने विश्वास म व्यक्त गर्छु। धन्यवाद।
ठिक हुन्छ। मामाहरू हुनुहुन्छ, दाइ हुनुहुन्छ, लिएर जानुहुन्छ होइन,
उपचारको लागि लग्दै पनि झन् राम्रो हुन्छ।
ठिक हुन्छ।
बरु आशीर्वाद दिएर पठाउने, सन्चो हुन्छ। सबै सबै संसार जतिले हेर्नुपर्छ, जतिले सहयोग गर्नुपर्छ, सबै चिन्तित हुनुहुन्छ। त्यसको लागि दुःख मान्नुहुन्न।
सबैको आशीर्वादले, सबैको सहयोगले मेरो छोरालाई बचाइदिनु होला।
राम्रो हुन्छ। हामी सबै लागेका छौँ, हमेसा पनि आउनु भएको छ होइन।
सबैले थोपा थोपा गरेर समुद्र बनाइदिनु भयो भने मेरो छोराको उपचार हुन्छ। गर्नसम्म गरियो, सकिएन हार खाएर।
हामी छौँ, अब जे जति सक्छौँ हामी गर्छौँ।
सबैबाट सहयोग हुन्छ,
जाउँ।
भयो, रेडी छ?
हामी सहयोगको प्रार्थना गर्छौँ।
त्यसै
हुन्छ।
माथि
सिमला माथि
खोइ यो पिलो पिलो चाहिन्छ
कति टाउको बनायो अब?
पल्टिन मिल्छ भने पल्टिएर
चप्पल त्यहीँ राख, पल्ट्यो।
खै अनि फाइलहरू सबै यही झोला होइन।
सबै बिलोहरू लानु भएको छ नि, एकजना अगाडि बस्छ
एकजना पछाडि
त्यहाँसम्म, जहाँसम्म जान्छ त्यहाँसम्म लैजान्छ।
जहाँसम्म जान मिल्छ।
तपाईँलाई ट्याक्सी ल बाबु भाइ ल।
सन्चो भएर आउनुहुन्छ, चिन्ता नगर्नु।
बाबु।
अब नआत्तिनुहोस्, हामीले अब आशा गर्ने हो, विश्वास गर्ने हो, सन्चो होला होइन।
सबैबाट सहयोग आफूलाई
आफूलाई कमजोर बनाउने होइन।
उपचार गर्नकै लागि लगेको छ।
हामीले आशीर्वाद दिने हो। सबै रोएका छन्, सबै आफ्नो मनबाट जतिले सहयोग गर्नुभएको छ उहाँहरू सबै रोएर सहयोग गर्नुभएको छ। त्यसरी तपाईँहरूले